यो अब यो काठमाडौँ बस्न थालेकोदेखि नै अब लगभग हाम्रो भोटे जातिहरू चाहिँ काठमाडौँ छिर्न थालेको लगभग 25-26 वर्ष भइसकेछ।
हजुर,
त्यतिखेर चाहिँ अब यहाँ भोटेहरूको सुरु सुरुमा अब मरौ परौ हुँदाखेरि चाहिँ एकदमै दुःख हुने। अब यो यहाँ काठमाडौँमा आफ्नो स्थायी भवन नभएपछि चाहिँ अर्काको घरमा रेन्टमा बस्नु भने अर्काको अब यो घरमा भाडामा बस्दाखेरि अब त्यहाँ साउले अब त्यहाँनिर अब मरौ परो त्यो ठुलो काण्डहरू गर्नु नदिने त्यो एकदम समस्या भोगेपछि अनि बल्ल हामीले चाहिँ अब एउटा सामूहिक भवन चाहिन्छ, अब हामीले यसरी एउटा गुम्बा जस्तो एउटा सामूहिक भवन बनाउनु पर्छ भनेर त्यहाँदेखि चाहिँ हामीले अब दुई तिनचोटि हाम्रो मान्छेहरू या मरौको एउटा घटना भोगिसकेपछि हामीले अब त्यहाँदेखि चाहिँ हामीले ल है अब हामीलाई एउटा ठुलो हल, एउटा गुम्बा अनि एउटा सामूहिक भवन चाहिन्छ भनेर त्यहाँदेखि चाहिँ हामीले हाम्रो भोटे जातिहरू मऱ्यो भने चाहिँ लगभग एउटा 3 दिन जति हाम्रो पाठ पूजा पढाएर राख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामी यो सबै यो के भन्छ यो गुम्बा एउटा यो आवश्यकता।
आवश्यक नै भयो है लगभग।
सबै व्यक्तित्वहरूबाट सहयोग अनि यहाँ श्रमदान अनि त्यो 20 लाखको योजनाबाट चाहिँ यो सुरु गरेर यो अवस्थामा पुगेको छ।
जस्तो
बुद्धको मूर्तिमा चाहिँ छेउमे बाल्नेमा मात्र हामी सीमित रहँदैनौँ। यो आसपासमा रहेका बौद्ध धर्ममा आस्था राख्नेहरू र काठमाडौँ उपत्यका बसोबास गर्ने हाम्रा भोटे समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि दुई चरणको क्लास राखेर हप्तामा एकचोटि बुद्ध दर्शन के हो, बौद्ध धर्म के हो भनेर क्लास दिने कामहरू गर्छौँ भने कोही कसैलाई बुझ्नु छ भने भोटखोला नै जानु नपरोस्। यो गुम्बामा आउँदाखेरि भोटेको बारेमा सबै खबर पनि पाउने स्थलको रूपमा, ऐतिहासिक जानकारी पनि दिने थलोको रूपमा पनि यो हामीले भविष्यमा यसलाई विस्तार गर्न चाहन्छौँ।
ऐतिहासिक जानकारीहरू पनि पाइने भयो।
धेरै त होइन, हामीले पनि हट्याल युथ क्लबबाट हामीले त्यो देउसी खेल्नु गएको थियो कि, अनि देउसी हट्याल युथ क्लब छ हजुर।
ए, कुन क्लब छ हजुरहरूको? ए, युथ क्लब।
त्यो युथ क्लबबाट नि हामीले नि थोरै थोरै देउसी उठाएर, थोरै थोरै पैसा उठाएर हामीले नि थोरै भए पनि यहाँ गुम्बालाई सहयोग गरौँ भनेर।
यो निर्माणाधीन गुम्बाको चाहिँ उसमा हामी अहिले यतिखेर छौँ र निर्माणाधीन जुन गुम्बा छ, गुम्बाको अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्छ। गुम्बा निर्माणको काम जारी छ है, भनेपछि हजुरहरूले पक्कै पनि केही सङ्घर्ष गर्दै हुनुहुन्छ होला। हजुरको छोटो परिचय दिनुहोस् न।
प्रसिद्धले नमस्कार, मेरो नाम चाहिँ ताप्चेन भोटे, भोटखोला 3 हुङ्गुङ।
हजुर
हाल चाहिँ म काठमाडौँ बुढा नीलकण्ठ 12मा बस्छु। अनि म चाहिँ यो अहिले निर्माणाधीन श्री संखुवासभा भोटे गुम्बाको चाहिँ अहिले अध्यक्षको रूपमा छु।
हजुर हजुर
अनि हाम्रो यहाँ एउटा संस्था छ हिमालय भोटे समाज भन्ने चाहिँ अब लगभग 20-26 वर्ष अगाडि एउटा गठन गरेको एउटा सामूहिक संस्था छ। त्यसको चाहिँ म संस्थापक अध्यक्ष उपाध्यक्षमा छु।
हजुर हजुर, अहिले पनि हुनुहुन्छ तपाईँ है,
अहिले पनि अब यो संस्थाको चाहिँ सल्लाहकारको रूपमा छु।
सल्लाहकारको रूपमा बस्नु भएको छ।
हजुर,
भनेपछि जहाँनिर अहिले हामी बसिरहेछौँ त्यहाँनिर चाहिँ समाजकै जग्गाहरू हो नि त्यो है?
यो चाहिँ पहिला समाजको पनि थियो, अनि अहिले पछि यो भोटे श्री संखुवासभा भोटे गुम्बा दर्ता भएर अनि गुम्बाको नाममा पनि 5 आना किन्यो।
हजुर
अनि समाजको पनि अनि अब पछि फेरि अब यो गुम्बा र समाज एउटै हो भनेर चाहिँ हामीले समाजको जग्गा 8 आना पनि हाम्रो गुम्बामै ल्याएको छौँ हामीले।
हजुर हजुर, भनेपछि लगभग अब समाज र गुम्बा भनेपछि समाजसँगै जोडेको कुराहरू नै हो यो होइन?
एकदम हामी यो
पक्कै पनि यतिको संरचना एउटा बनाउनको लागि त सङ्घर्ष निकै गर्नुपर्छ होला होइन? कसरी सुरुवात गर्नुभयो तपाईँहरूले, अलिकति यो विषयमा पनि राखिदिनुहोस् न।
धेरै सङ्घर्ष गरेको थियो यसको विषयमा। अब हामीले यो अब एउटा काठमाडौँमा हामीलाई एउटा सामाजिक भवन एउटा चाहिन्छ भनेर एउटा अब हामी एउटा धार्मिक रूपले पनि हामी बुद्धिस्ट भएकोले चाहिँ एउटा गुम्बा चाहिन्छ भनेर हामीले धेरै वर्ष अगाडिदेखि नै एउटा गुम्बा बनाउँछु भनेर एउटा हामीले सङ्घर्ष गरेर अलिकति सङ्गठित भएर अब यो अलिकति फन्डहरू जुटाउँदै आफ्नो अब समुदायबाट चाहिँ अलिअलि जुटाउँदै गरेर एउटा जग्गा खरिद गरेँ समाजको नाममा।
हजुर हजुर
अनि पछि आएर चाहिँ अब यो एक वर्ष लगभग हुँदाखेरि चाहिँ हामीले अब यो समाजको र गुम्बा एउटै बनाउँछु भनेर अनि यो गुम्बाको नाममा पनि अलिकति अहिले राज्यबाट अलिकति 20 लाख जति बजेट भएकोले गर्दाखेरि त्यसलाई टेकेर चाहिँ हामीले यहाँसम्म अहिले बनाउन सफल भएको छु हामी।
हो, भनिसके पछाडि तपाईँहरूको चाहिँ अब यो अहिले बन्ने क्रममा चाहिँ जारी छ होइन? यो लगभग हजुरहरू समाजमा चाहिँ कति परिवार जति यहाँ काठमाडौँमा बसोबास गर्नुहुन्छ?
हाम्रो भोटखोलाको भोटे समुदायहरू चाहिँ आउनु चाहिँ लगभग यहाँ 500 घर धुरी हाराहरूको छ। तर यो समाजमा काठमाडौँ, भक्तपुर, काठमाडौँ, ललितपुर गरेर लगभग 500 घर धुरी छ।
यो काठमाडौँ सबै ठाउँमा छरेर बस्नु भएको छ।
तर अहिले समाजमा समावेश भएको चाहिँ 250 घर धुरी जति छ।
लगभग 250लाई टार्गेट गरेर नै यो गुम्बा निर्माणको चाहिँ काम सुरुवात गर्नुभयो तपाईँहरूले।
यो त सबै समग्र यो काठमाडौँमा हुने अनि भोटखोलादेखि आउने सम्पूर्णको लागि नै हो, यो भोटेहरूको जातिको लागि चाहिँ हो यो।
हजुर हो,
अब यो 200 होइन, अब यो अझै 200, 300, 400 कति वर्ष यो अब भविष्यको लागि नै भोटेहरूको लागि भनेर यो निर्माण गरेको हो यो
लगभग हजुरहरूले जस्तो भनौँ न चाहिँ अब अहिले पनि कहीँ न कहीँ त अब कर्मकाण्डहरू यता कामहरू गरिराख्नु भएको होला होइन?
एकदमै।
अनि ठ्याक्कै यसको चाहिँ आवश्यकताको महसुस तपाईँहरूले कहिलेबाट सुरुवात गर्दै जानुभयो त यो?
यो त हामीले यो कर्मकाण्ड त अब हामीले यो काठमाडौँ बस्न थालेकोदेखि नै अब लगभग हाम्रो भोटे जातिहरू चाहिँ काठमाडौँ छिर्न थालेको लगभग 25-26 वर्ष भइसकेछ।
हजुर,
त्यतिखेर चाहिँ अब यहाँ भोटेहरूको सुरु सुरुमा अब मरौ परौ हुँदाखेरि चाहिँ एकदमै दुःख हुने। अब यो यहाँ काठमाडौँमा आफ्नो स्थायी भवन नभएपछि चाहिँ अर्काको घरमा रेन्टमा बस्नु भने अर्काको अब यो घरमा भाडामा बस्दाखेरि अब त्यहाँ साउले अब त्यहाँनिर अब मरौ परो त्यो ठुलो काण्डहरू गर्नु नदिने त्यो एकदम समस्या भोगेपछि अनि बल्ल हामीले चाहिँ अब एउटा सामूहिक भवन चाहिन्छ, अब हामीले यसरी एउटा गुम्बा जस्तो एउटा सामूहिक भवन बनाउनु पर्छ भनेर त्यहाँदेखि चाहिँ हामीले अब दुई तिनचोटि हाम्रो मान्छेहरू या मरौको एउटा घटना भोगिसकेपछि हामीले अब त्यहाँदेखि चाहिँ हामीले ल है अब हामीलाई एउटा ठुलो हल, एउटा गुम्बा अनि एउटा सामूहिक भवन चाहिन्छ भनेर त्यहाँदेखि चाहिँ हामीले लगभग यो 15-16 वर्ष अगाडिदेखि नै अलिअलि अब यो एउटा योजना चाहिँ बनाएको छु भनौँ।
ठ्याक्कै यो तपाईँको चाहिँ अब संखुवासभा भोटे जुन गुम्बाको कल्पना गर्नु भएको छ होइन, यो गुम्बामा चाहिँ कस्तो खालको सांस्कृतिक कार्यक्रमहरू गर्ने योजनामा हुन्छ तपाईँहरूको?
एकदमै यो चाहिँ एकदमै हामी यो भोटे जातिहरू चाहिँ सबै हाम्रो चाहिँ धर्म चाहिँ बुद्धिस्टसँग जोडेकोले गर्दाखेरि हाम्रो चाहिँ एकदमै अब हाम्रो लोसरदेखि लिएर हाम्रो बिहे भोजदेखि लिएर हाम्रो सबै यो अब मरौ परौको एकदम मरौमा एकदमै अझै हाम्रो समस्या भनेको चाहिँ हाम्रो भोटे जातिहरू मऱ्यो भने चाहिँ लगभग एउटा 3 दिन जति हाम्रो पाठ पूजा पढाएर राख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामी यो सबै यो के भन्छ यो गुम्बा एउटा यो आवश्यकता
आवश्यक नै भयो है लगभग। ए अहिले पनि हजुरहरूको जस्तो भनौँ न मान्छे मरिसके पछाडि 3 दिनसम्म चाहिँ गुम्बामै राख्ने चलन छ है लगभग।
एकदम गुम्बा आफ्नो घर भए घर, नत्र भने सामुदायिक भवनमा अब यो के त गुम्बा जस्तोमा चाहिँ राखेर त पाठ पूजा पढाउनु पर्छ। त्यहाँदेखि मात्रै बल्ल हाम्रो चाहिँ अब लास जलाउनेदेखि अब त्यसो
ए क्रियाकर्मको कुराहरू सुरुवात हुन्छ त्यो बेला।
पुरा गरेपछि मात्रै हामीले बाहिर जलाउन लाने गर्छ।
लगभग भौगोलिक दृष्टिकोणले जानेर गुम्बा बनिरहेको छ, तपाईँहरूलाई पाइक पर्ने ठाउँै हो यो।
यो चाहिँ एकदमै यो अब किनभने अलिकति यो यता अलिकति माथि सार्वजनिक ठाउँहरू पनि नजिक भएको, अलिकति हामी भोटे जातिलाई चाहिँ अलिकति हाइपले अलिकति चाहिने भएकोले गर्दाखेरि यता अलिक नजिक नजिक यो अब डाँडा काँडा भएकोले गर्दाखेरि गुम्बा बनाउन अलिकति अब भोटेहरू अलिकति लेक लेकमा बस्ने भएकोले अलिक लेखै रोजेर हामीले यतातिर
शान्त पनि छ है।
शान्त पनि छ अनि अलिकति अब पाइक पर्ने जस्तो लाग्यो।
हस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
विशेष हजुरले चाहिँ अब यो निर्माणाधीन गुम्बाको विषयमा हाम्रो चाहिँ आगामी दिनमा यो बन्दै गरेको परियोजनाहरू र चाहिँ विगतमा कस्तो किसिमको सङ्घर्षहरू गर्दै बनाउनु भएको छ यसको विषयमा हामीलाई यहाँनिर हेरिराख्नु हुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हजुरले छोटो मिठो जानकारी राखिदिनु पर्यो।
सर्वप्रथम त यो युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र म अध्यक्ष रहेको संस्था हिमालय भोटे समाज र म संस्थापक अध्यक्ष रहेको श्री संखुवासभा भोटे गुम्बाको तर्फबाट टासीदिले नमस्कार भन्न चाहन्छु। र अहिले हामी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 3 सुन्ताखान स्थित श्री संखुवासभा भोटे गुम्बा नामक गुम्बा निर्माणाधीन रहेको स्थलमा छौँ हामी। यो गुम्बा चाहिँ विशेष गरेर कानुनी रूपमा चाहिँ संखुवासभा जिल्ला भोटखोला गाउँपालिकाका काठमाडौँ उपत्यका बसोबास गरेर रहिरहनुभएका भोटे दाजुभाइ दिदीबहिनीहरूको सेवा सुविधाको निम्ति यो निर्माणाधीन अवस्था छ। तर त्यसो भनिरहँदाखेरि अन्य समुदायलाई चाहिँ यो गुम्बा प्रयोग गर्न दिन्न भन्ने होइन, अनुमति लिएर समन्वय भएमा अरूलाई पनि यो गुम्बा चाहिँ उपयोग गर्नलाई चाहिँ हामी सधैँ खुल्ला दिलले स्वागत गर्दछौँ।
एकदम खुल्ला छ हो।
र अरू कुरा भनेको यो गुम्बाको निर्माणाधीन अवस्थामा हामीले विभिन्न चुनौतीहरू पार गर्दै अहिले पुरुष महिलाको चार चारवटा कोठाको शौचालय र त्यो माथि हिमालय भोटे समाजको कार्यालय निर्माण लगभग गरिसकेको अवस्था छ, यहाँ देखिराख्नु भएको छ।
हजुर, ठ्याक्कै यता अगाडि है।
र गुम्बा 3 तले हुन्छ भने पहिलो तलेको भवनको चाहिँ सम्पूर्ण कुरा सकेर लगभग अबको 10 हप्ता दिनभित्र चाहिँ झ्याल ढोका पनि र बिजुली बत्ती जोड्नेदेखि कलरिङ पनि सबै सकिने अवस्थामा छ। यो वर्तमान अवस्थाको परिस्थिति यस्तो छ भने यहाँ हाम्रो यो गुम्बाको जग्गा चाहिँ एक रोपनी जग्गामा ठिक्क छ भने अब चाहिँ यो गुम्बालाई अझै बृहत रूपमा हामीसँग चाहिँ भावी योजनाहरू चाहिँ के के छ भने यो गुम्बा चाहिँ सिर्फ भवन खडा गरेर दुई चारवटा बुद्धको मूर्तिमा चाहिँ छेउमे बाल्नेमा मात्र हामी सीमित रहँदैनौँ। यो आसपासमा रहेका बौद्ध धर्ममा आस्था राख्नेहरू र काठमाडौँ उपत्यका बसोबास गर्ने हाम्रा भोटे समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि दुई चरणको क्लास राखेर हप्तामा एकचोटि बुद्ध दर्शन के हो, बौद्ध धर्म के हो भनेर क्लास दिने कामहरू गर्छौँ भने अन्य पनि यहाँ हाम्रो भोटे समुदाय सम्बन्धी मूर्त संस्कृतिहरू, हाम्रो किताबहरू, दस्तावेजहरू, हाम्रो वेशभूषाहरू यस्ताहरू र डिजिटलाइज गरेर हाम्रो बिहेमा गर्ने संस्कृतिहरूलाई भिजुअलाइज गरेर र हरेक कुराहरूको पनि यहाँ संरक्षण गर्ने हिसाबले भोटे सांस्कृतिक केन्द्रको रूपमा पनि यहाँ केन्द्र पनि हामीले यहाँ स्थापना गरेर राख्छौँ भने अब यसलाई चाहिँ अलिकति भोटे समुदायको एउटा सिकाइ थलोको रूपमा भोटे समुदायले चाहिँ भोटे समुदाय बारेमा चाहिँ कोही कसैलाई बुझ्नु छ भने भोटखोला नै जानु नपरोस्, यो गुम्बामा आउँदाखेरि भोटेको बारेमा सबै खबर पनि पाउने स्थलको रूपमा ऐतिहासिक जानकारी पनि दिने थलोको रूपमा पनि यो हामीले भविष्यमा यसलाई विस्तार गर्न चाहन्छौँ भने अरू कुराहरू भनेको भोटखोलाका भोटे समुदायहरू जो काठमाडौँ उपत्यका आउनुहुन्छ उहाँहरूलाई साह्रो गाह्रो परेको बेला हामीले यहाँ उहाँहरूलाई निःशुल्क अवस्था हेरेर खाना बस्नसम्मको पनि व्यवस्था गरेर सहयोग पुर्याउने उद्देश्यले चाहिँ यो अगाडि बढिरहेको छ।
हजुर, संस्कृतिहरू, ऐतिहासिक जानकारीहरू पनि पाइने भयो। हजुर हजुर,
र यो गुम्बाको आयोजना प्रोजेक्ट अझै पनि हामीले सम्पन्न गर्न धेरै बाँकी छ, किनभने हाम्रो यो अगाडिका जग्गाहरू पनि एक रोपन जग्गा हाम्रो गुम्बाको ठ्याक्कै अगाडिपट्टि एक रोपन जग्गा छ भने आसपास पनि धेरै जग्गाहरू खाली छ र भविष्यसम्म चाहिँ अब समुदायको चाहिँ बसाइसराई क्रम पनि बढ्दो रूपमा रहेकोले यहाँ पक्कै पनि हाम्रो समुदाय चाहिँ धेरैभन्दा धेरै बढ्ने भएकोले हामीलाई एक रोपनी जग्गाले पर्याप्त हुँदैन भन्ने हामीले बुझेका छौँ। त्यसकारण जग्गाहरू पनि थपघट गर्नलाई हामीलाई थपघट नगरी नहुने अवस्था छ। त्यसकारण यो श्री संखुवासभा भोटे गुम्बाको परियोजना निर्माणमा चाहिँ हामीले चाहिँ करोडौँ सम्भावित करोडौँ बजेट चाहिँ हामीलाई लाग्ने सम्भावित हामीले एउटा डिपिआर पनि तयार पारेका छौँ। कृपया त्यसैले यो गुम्बाको निर्माण सम्पन्न गर्न र श्री संखुवासभा भोटे गुम्बा र हिमालय भोटे समाजका उद्देश्यहरू पुरा गर्नलाई कृपया तपाईँहरू मनकारी दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सबैलाई तपाईँहरूको मनबाट के कति सक्छ हामीलाई अझै पनि आर्थिक सहयोगको खाँचो छ। त्यसैले यो भिडियो मार्फत तपाईँहरूलाई पनि आर्थिक सहयोग गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
पक्कै पनि हजुरहरूको चाहिँ अब यति महत्त्वपूर्ण कदम चाल्नु भएको छ, यसलाई अझै धेरै धेरै चाहिँ विकास गर्दै लान सकोस् होइन, विशेष हाम्रो पनि शुभकामना छ हजुरहरूलाई। पक्कै पनि हामीले यहाँ पछाडि निर्माण भइरहेको गुम्बा जुन चाहिँ निर्माणाधीन अवस्थामा हामीले पाएका छौँ। ठ्याक्कै यो एरिया भन्दाखेरि चाहिँ अब हामी यो कहाँनिर छौँ अहिले दिदी?
यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 भण्डारी चोकमा छ।
भण्डारी चोक भन्छ यो ठाउँलाई है।
हजुर, त्यो चोकलाई भण्डारी चोक।
ए त्यही त यो गुम्बा बन्दै गरेको रहेछ होइन। यो गुम्बाको चाहिँ अब हजुर तपाईँ आफै पनि चाहिँ समितिको कोषाध्यक्ष पदमा हुनुहुन्छ होइन।
हजुर,
यो गुम्बा बनाउने सोच चाहिँ तपाईँहरूलाई कहिलेबाट सुरुवात भयो तपाईँहरूको?
यो गुम्बा बनाउनु पर्छ भनेर सोच अब पहिला म सुरुदेखि भन्दा पनि मोटामोटीमा हल्का कुरा भन्छु। म काठमाडौँ आएको 15 वर्ष भयो। अनि त्योभन्दा अगाडिदेखि नै मेरो भोटखोलावासीका अग्रज व्यक्तित्वहरू यहाँ बसोबास गर्नुभएको, स्थायी या अस्थायी रूपमा, स्थायी त खासै छैन, अस्थायी रूपमा बसोबास भएको 35 वर्ष, लगभग 35 वर्षको हाराहारीमा पुगेको रहेछ।
हजुर। ए
त्यसमाथि नै हाम्रो अहिले भोटे समाज भन्ने एउटा किरुक समाज छ। त्यो समाजमा हाम्रो मरुवा परुवा हरेक गर्नुपर्ने स्थिति अब समस्याहरू धेरै छ। यस्तो हलहरू छैन, भवन छैन, गुम्बा छैन।
हजुर। यो बन्दै गरेको छ, यो गुम्बा बन्नुभन्दा अगाडि चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
अनि त्यो भएन, यो 2 आना जग्गा तल बालमा लिएर बसिरहेछ। अनि त्यहाँ धेरै समस्याहरू आइरहेको छ। त्यो समस्याको मध्यनजर गरेर हामी यहाँ हाम्रो कार्य समितिहरू छ। अनि त्यो लागेको लगभग 3 वर्ष भयो।
हजुर।
3 वर्षमा चाहिँ हामीले गुम्बा बनाउनुपर्छ, भवन बनाउनुपर्छ, हामीले केही न केही हाम्रो भोटखोला भोटे हित भोटेहरूको लागि केही न केही गर्नुपर्छ। हामीले नै केही न केही हाम्रो भावी पुस्ताको लागि नै केही न केही त्यो भौतिक निर्माण गरेर राख्नुपर्छ भोलि पर्सिको लागि भनेर हामी हाम्रो यो कार्य समिति लागेको चाहिँ लगभग 3 वर्ष भयो। हामीले यो जग्गा जोड्नुदेखि लिएर यहाँ धेरै छ, यहाँ पीडा व्यथा लगान गरेर यो सुरु गरेको लगभग अब यहाँ आर्थिक स्रोत
भनेको जस्तो आर्थिक स्रोतहरू अब चाहिन्छ होइन, त्यो बिना त अब गुम्बा परिकल्पना गर्न अलिक गाह्रो हुन्छ। कसरी जुटाउनु भयो तपाईँहरूले होइन? अझै पनि निर्माण जारी छ।
हामीले यो गुम्बा सुरुवात गर्नुभन्दा अगाडि नै हामीले यहाँ सहरी विकास मन्त्री उहाँ अहिले मिथुन भाइलाई थाहा छ, उहाँको थ्रोबाट हामीलाई एउटा तपाईँहरूको समाजको जग्गाको लाल पूर्जा ल्याउनुहोस्, हामी गुम्बा बनाइदिन्छु भन्नुभयो।
हजुर हजुर।
उहाँको उसले हामीले साथ सहयोग मागेर 20 लाख योजना पारेको। त्यो योजना पारेर त्यहीबाट 20 लाखको योजनाबाट सुरु गरेर अनि हामीले देश विदेशमा आफ्नै अब यो सहयोग गर्ने आफ्नो मात्रै भन्नु नहोला, देश विदेशमा सबै व्यक्तित्वहरूबाट सहयोग अनि यहाँ श्रमदान अनि त्यो 20 लाखको योजनाबाट चाहिँ यो सुरु गरेर यो अवस्थामा पुगेको छ।
जस्तो समाजमा तपाईँ अब यो सामुदायिक गुम्बा हो नि त होइन, यहाँ चाहिँ विशेष यो गुम्बामा के के चाहिँ गर्नुहुन्छ तपाईँहरूले विशेष?
हजुर, समुदाय यो गुम्बामा अब यो सामूहिक भवन बनाउनलाई त बजेट माग्न गाह्रै हुँदो रहेछ मेरो विचारमा। मैले भोगेको अनुसार हामीले गुम्बा निर्माण गर्यो भने चाहिँ हामीले नेपाल सरकारबाट पनि केही आर्थिक उपलब्ध हुन्छ भनेर गुम्बाको नाम गरेर यो भवन बनाउन लागेको हो। यो भित्र चाहिँ हाम्रो मर्दा पर्दा राम्रो काजक्रिया, हाम्रो हरेक त्यो कार्यक्रमहरू सबै हाम्रो भोटे, हामी भोटखोला भोटे हाम्रो जनजातिको हिसाबले नै हामी भोटे जाति परेकोले त्यो भित्र हाम्रो धर्म संस्कृति रीतिरिवाज त्यो संरक्षण गर्नको लागि यहाँ यो भित्र सबै हुन्छ।
हजुर, एकदम पक्कै पनि।
त्यसकै लागि
अब जस्तो भनौँ न चाहिँ अब संस्कृति जगेर्ना गर्नको लागि कुनै कुनै एउटा ठाउँ त चाहियो होइन, त्यो जम्मा हुने ठाउँ भनेपछि यो सामुदायिक गुम्बामा तपाईँहरूको बिहेको प्रोग्राम कार्यक्रमहरू पनि सबै यसमै हुन्छ है।
ठाउँ त चाहियो। बिहेको कार्यक्रम नि यो हुन्छ, मर्दाको नि यो हुन्छ, हाम्रो सांस्कृतिक रीतिरिवाज परम्परा सबै संरक्षण सम्वर्धन गर्नको लागि नै यो गुम्बा हामीले निर्माण गर्छ।
अब जस्तो भनौँ न तपाईँहरूको योजना योभन्दा अझ ठुलो बनाउने, बृहत बनाउने पनि होला नि त होइन, धेरै कामहरू बाँकी रहेछ है।
हजुर,
अब थप यसको लागि चाहिँ अब सहयोगको लागि केही कुराहरू राख्नुहुन्छ हजुरले?
यहाँ 3 तलाको इस्टिमेट हो। अब अहिले यस्तै अब सबैले देखिरहनु भएकै छ। अहिले यहाँ भन्नुपर्ने धेरै बाँकी छ।
हजुर हजुर,
आजसम्म यो यतिसम्म उठाउनु नि देश विदेशमा हुने सबै व्यक्तित्वहरूको हात छ। उहाँहरूलाई नि म धेरै धेरै धन्यवाद भन्छु र अझै पनि आउँदा पनि अझै अझै धेरै बाँकी छ, अझै पनि धेरैभन्दा धेरै सहयोगको अपेक्षा गर्दछु।
धन्यवाद दिदी, आज खुसी छु हजुरलाई।
धन्यवाद।
बहिनी टसिदेले,
टसुले नमस्ते।
अनि हजुरको अलिकति परिचय पाउन,
हुन्छ।
के हो हजुरको नाम, शुभ नाम?
मेरो नाम साङ्मु भोटे हो।
ए भनेको कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
ए हामी चाहिँ माथि त्यो भोटखोला भोटे संखुवासभा भोटखोलाबाट आएको थियौँ।
संखुवासभा जिल्लाको भोटखोलाबाट।
हजुर, त्यो माथि चाइना बोर्डरदेखि आएको थिएँ।
ए, चाइनाको बोर्डर नजिकै पर्छ लगभग है।
हजुर हजुर, भोटखोला।
भनेको यो चाहिँ ठ्याक्कै काठमाडौँ बस्ने कहाँ हो हजुरको?
हामी चाहिँ उता चुनखेल हो।
चुन्नीखेल बस्नुहुन्छ।
हजुर।
अनि आज यता आउनुभएको रहेछ होइन? आज यो चाहिँ विशेष कति कामले आउनुभयो यता?
ए, आज चाहिँ हामी विशेष गरी यो हामी नि यहाँ कहिलेकाहीँ त आउनु सक्दैन नि त सधैँ त। अब कहिलेकाहीँ त्यहाँ मिलाएको बेला यहाँ गुम्बालाई हेरौँ, हामी नै यसो केहरू बुझौँ भनेर आएको थिएँ।
ए, भनेपछि तपाईँको जस्तो भनौँ न, अब यो गुम्बा जुन बनिया छ होइन, यो सामुदायिक गुम्बा भनौँ एउटा, यो गुम्बा चाहिँ तपाईँलाई कस्तो कस्तो रूपमा बुझ्नु भएको छ, के के कामहरू हुन्छ जस्तो लाग्छ यसमा?
हजुर हजुर। अब त्यो त हाम्रो गुम्बा त पहिल्यैदेखि यो गुम्बा हाम्रो त्यो बुद्ध धर्म मान्ने हो नि त नि, बुद्ध धर्म मान्छ। अब त्यहीँदेखि मानेर पनि यो हाम्रो भोटे बसेको यहाँ काठमाडौँ बसेको पनि 30-35 वर्ष हाम्रो त हामीभन्दा ठुलो एजकोहरू आमा बुवाहरू काकाहरू बस्नुभएको छ। त्यत्रो वर्ष बसे पनि उहाँहरूले अझै बनाउनु सक्नु भएन रहेछ।
हजुर,
अहिले चाहिँ यो बनाइसकेको चाहिँ छैन, निर्माण हुँदैछ, अझै पुरै फिनिसिङ चाहिँ हुन सकेको छैन हाम्रो यो गुम्बा।
यो बन्दै गरेको गुम्बालाई आज तपाईँ पनि सहयोग गर्नुभएको, के अरे गर्न आउनुभएको जस्तो लाग्यो होइन? के छ, कसरी चाहिँ अब के सहयोग गर्नुहुन्छ आज?
हजुर, हाम्रो सहयोग त्यसो धेरै त होइन, हामीले पनि हट्याल युथ क्लबबाट हामीले त्यो देउसी खेल्नु गएको थियो कि, अनि देउसी हट्याल युथ क्लब छ।
ए, कुन क्लब छ हजुरहरूको? ए, युथ क्लब।
हजुर, त्यो युथ क्लबबाट हामीले नि थोरै थोरै देउसी उठाएर थोरै थोरै पैसा उठाएर हामीले नि थोरै भए पनि यहाँ गुम्बालाई सहयोग गरौँ भनेर हामी आएको थियौँ।
एकदमै राम्रो कुरा होइन। अब चाहिँ अब गुम्बालाई सहयोग गर्नको लागि दुःख गरेर देउसी भैलो खेलेर केही रकम जुटाएर आउनुभएको छ होइन?
हजुर हजुर हजुर
अनि अब यो गुम्बामा अझै निर्माण गर्नुपर्ने कुराहरू धेरै देखिन्छ होइन?
हजुर।
अरू साथीहरू, तपाईँहरू जस्तै युवाहरू अथवा देश विदेशमा बस्ने साथीभाइहरूलाई केही तपाईँले भन्न चाहनुहुन्छ यो विषयमा?
विशेष गरी त हाम्रो त यो उयो हो, त्यो मोनी नै हो सबसे भन्दा धेरै त उयो इम्पोर्टेन्ट चाहिँ। त्यो चाहिँ हामीले थोरै भए पनि सबैले सहयोग गरौँ भन्न चाहन्छु म चाहिँ, थोरै थोरै भए पनि सबैजनाले।
भोटे समाजका त्योभन्दा बाहिरको मान्छेहरू जति पनि छन् होइन,
हजुर, सबैले। अब हामीले भोटेले मात्र सहयोग गर्छु भने पनि होइन, बाहिर जसले सहयोग गर्नुहुन्छ उहाँहरूले गर्नु सक्नुहुन्छ थोरै भए पनि।
अनि गुम्बालाई छिटो छिटो बनोस् होइन, अथवा एकदम राम्रो बनोस् भन्ने तपाईँको चाहना छ?
हजुर। गुम्बा त हाम्रो बन्दैछ छिटो, अझै योभन्दा नि छिटो बनाउनु, छिटो काम गर्नुहुन्छ होला।
ल, हजुरले जानकारी दिनुभयो, तपाईँको क्लबले पनि अब चाहिँ यो गुम्बालाई सहयोग गर्ने भयो होइन, त्यसको लागि तपाईँहरूको क्लबलाई, तपाईँहरूलाई धन्यवाद छ।
हजुर, हुन्छ, हस् त।